सास फेर्दाखेरि नाभिसम्म पुग्यो कि पुगेन भनेर विचार गर्दै फ्याँक्दाखेरि पनि नाभि खुम्चियो कि खुम्चिएन, तान्दाखेरि पनि नाभिसम्म पुग्यो कि पुगेन भनेर यस किसिमले आफ्नो यादलाई विचार गराएर नाभिबाट सास फेर्ने गर्नुपर्ने हुन्छ। र नाभिबाटै सम्पूर्ण 72,000 नाडीहरू निस्केको भनेर यसरी हामी भन्छौँ। र त्यस कारणबाट नाभि केन्द्र छ, यो प्राण शक्तिले शरीरलाई पावर दिने केन्द्र चाहिँ नाभि हो। यस्तो छ। त त्यसो हुँदाखेरि हामीले आफ्नो शक्तिलाई सञ्चयन गर्नका लागि हामी स्थिर हुन सिक्नुपर्ने हुन्छ। हाम्रो मनलाई स्थिर गराउन सिक्नुपर्ने हुन्छ, चित्तलाई स्थिर गराउन सिक्नुपर्ने हुन्छ। चित्तलाई आदेश दिन सक्नुपर्छ, मनलाई आदेश दिन सक्नुपर्छ, अनि फेरि इच्छालाई पनि आदेश दिन सक्नुपर्छ। यसरी हामीले आफूलाई एकदम चिनिराख्नुपर्ने र आफूसँगै रमाउनु पर्ने, यी सबै हाम्रा सहायक हुन्, हामीलाई सघाइरहेका छन्। अहिले म हजुरहरूका अगाडिपट्टि बोलिरहेको छु, वाणीले यो काम गरिरहेको छ, तर म भनिरहेको छु म हजुरहरूका अगाडिपट्टि बोलिरहेको छु भनेर भन्दैछु। मसँग बस्ने वाणीले हजुरहरूका अगाडिपट्टि यो कुरो राखिरहेको छ। त्यसो हुँदाखेरि वाणीले गरेको काम हो यो। यति अलग दिनुहोस्, यति अलग हौँ हामी। त्यस्तै नै मन, चित्त, बुद्धिदेखि समेत पनि हामी अलग वस्तु। गीताको 5औं अध्याय। पश्यन् शृण्वन् स्पृशन् जिघ्रन् अश्नन् गच्छन् स्वपन् श्वसन् प्रलपन् विसृजन् गृह्णन् उन्मिषन् निमिषन् नभि। यसको भनाइ इन्द्रियाणीन्द्रियार्थे छु वर्तन्त इति धारयन् भनेर यसरी भनियो। इन्द्रियहरू आफ्नो काम गरिरहन्छन्, उनीहरू आफ्नो काम गरिरहन्, अनि आफू चाहिँ आफूमा रमाउने, आफू चाहिँ आफूमा रमाउने। शिवजीले आफूलाई खोज्नुहुन्छ, ध्यान गर्नुहुन्छ। शिव सधैँभरि स्थिर रहनुहुन्छ, स्थिर रहेर आफूलाई खोजेको, आफूसँग रमाउनुहुन्छ। उहाँ एकदमसँगले केन्द्रबिन्दुमा गएर रमाउनुहुन्छ। यस किसिमले सम्पूर्ण इन्द्रिय अथवा सूक्ष्म शरीर, कारण शरीर सम्पूर्ण चल्छन्। त्यो चलाउनलाई यो शरीर परमात्मा सत्ताले सृष्टि गर्नुभएको छ। त्यसो हुँदाखेरि ती कर्महरू होइरहन्छन् शरीरबाट, तर जब यसबाट हामी अलग हुन सक्छौँ अनिखेर हाम्रो शुद्धिकरण बन्दै जान्छ भनेर यसरी मैले आजको अलिकति चर्चालाई यहाँ राखेँ। अब यही प्राण विषयको चर्चासँगै गुरुदेवहरू अगाडि हुनुहुन्छ। आज कस्तो अवस्था भयो हाम्रो गौतम गुरुमा, उदय गुरुमा कस्तो अवस्था भयो, अरू गुरुहरूमा कस्तो अवस्था रहेको छ, प्राणशक्तिसँग चर्चामा एकछिन जुट्न पाएदेखि हुने थियो, आशा राखेँ मैले।
एउटा छुट्टै खालको अनुभूति,
अनुभूति, ठिक,
कुनै अलग्गै दुनियाँको एउटा कतैको यात्रामा, अन्जान यात्रामा निक्लेको अनुभूति भयो। अझै पनि मनलाई स्थिर गर्न र शरीरलाई कम्पनबाट स्थिर गर्न सकिराखेको छैन। गुरुले अघि नै आज्ञा भयो, खानपान र शङ्ख प्रक्षालनमा विशेष ध्यान दिन सके त्यो लाभ पनि छिट्टै यहाँहरूलाई प्राप्त हुनेछ। बडो आनन्दको अनुभूति भयो। एकदम सही कुरा, एकदम सही लाग्यो।
खानपानबाट अलि बिस्तारी हुन्छ भनेदेखि शङ्ख प्रक्षालनबाट एकदम तत्काल त्यति बेलै नै, जस्तो पानी खाँदा झटी तिर्खा मर्छ, त्यस्तै नै शङ्ख प्रक्षालनबाट चाहिँ अलिकति कम हुन्छ। यो जुन कुञ्जली भनेर भनिन्छ। कुञ्जलीले केही कम हुन्छ, तर शङ्ख प्रक्षालनले पूर्ण रूपले शान्ति हुन्छ यो मन चाहिँ। यो भनेको चाहिँ जोसुकैलाई अलि नहुने पनि हुन्छ क्यार, र जोसुकैले गर्न पनि धैर्य गर्न नसक्ने मान्छेले गर्न पनि सक्दैन, शङ्ख प्रक्षालन सक्दैन। किनभनेदेखि यसको कुरो म राख्छु, बिहान उठ्ने, आफ्नो शौच कर्म गरिसक्ने, आजको नित्य कर्म भनेको एकदम संक्षेपमा झटिति गर्ने, झटिति गरिसकेपछि त्यो शौचालय पनि खाली हुनु पर्यो, अरूबाट पनि अरूलाई पनि डिस्टर्ब हुनु भएन। यो अवस्था को समयलाई प्रयोग गर्ने र पहिलीबाट कुञ्जली नै गर्नु उचित हुन्छ। हल्का मन तातो पानी तताउने अनि त्यसमा हल्का नुन राख्ने, केही केही नुनिलो अनुभव होस्, नुन राख्ने, अनिखेर पानी पिउन थाल्ने, पिउँदै जाने पिउँदै जाने, अलि छिटो छिटो पिउने, तर घाँटीबाट जान चाहिँ पर्यो नि त, फेरि घाँटीमा अड्किन सक्छ। पिउँदै जाने, यहाँसम्मै आओस् क्या, टुक्रुक्क बस्ने, अनिखेर यो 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 हात देखिन्छ होला।
हजुर हजुर।
यो कुञ्जलीको विधि, यो हातलाई यसरी राख्ने यहाँ, अनिखेर यो तिनवटा औँलालाई भित्र लगेर चाहिँ यो जुन किलकिले छ रुद्रघन्टी हो, रुद्रघन्टीको तल्लो भागलाई स्वाट्ट दबाइदिने, यो औँलाले दबाएर यसरी निहुरेर पेट निचोरिदिइसकेपछि एकदम मजाले सबै खनिन्छ, त्यो पानी एकदम सबै खन्नी जान्छ, अहिले नै खनिन्छ। र अलिकति कष्ट जस्तो हुन्छ, तर हुन चाहिँ केही पनि हुँदैन, आफूलाई त्यो धैर्य मात्रै हो, आफ्नो धैर्यता चाहिन्छ। अनि फेरि पनि गर्ने, फेरि पनि गर्ने, यो सकियोस्। सकिसकेपछि अब त्यो पानी सकिएपछि अब 2 ग्लास पानी पिउने अथवा करिब करिब 1 लिटर पानी पिउने, अनिखेर ऊर्ध्व ताडासन गर्ने 4 पल्ट, तिर्यक ताडासन 4-4 पल्ट गर्ने, अनिखेर तिर्यक भुजङ्गासन गर्ने। मैले दुईटा आसनको नाम लिएँ, ऊर्ध्व ताडासन, ताडासन, ऊर्ध्व ताडासन, तिर्यक ताडासन, ताडासन भयो दुई प्रकारको ताडासन। अब भुजङ्गासन, तिर्यक भुजङ्गासन गर्ने। तिर्यक भुजङ्गासन गरिसकेपछि सायद यति बेलै दिशा लाग्छ, त यति बेला दिशा लागेन भने तिर्यक भुजङ्गासन पनि दुवैपट्टि चार चार पल्ट गर्दाखेरि भुजङ्गासनमै प्रायःजसो दिशा लागिसकेको हुन्छ। भएन भनेदेखि अब काकी आसन, देखिन्छ होला?
देखिँदैछ।
यसरी यो चार चार पल्ट उता जाँदाखेरि सास भर्ने, अनिखेर यो सास भरेर उँधो थिच्ने, यो सास चलाउने काम आफ्नो एकदमसँगले आफ्नो हातमा रहोस्, प्रत्येक शरीर चलाउन आफ्नो हातमा रहोस्, त्यसो भयो भने सजिलो हुन्छ। र उँधो थिच्ने, यसरी उँधो थिच्दाखेरि जब पानी खाइसक्यौँ, अब त उँधो थिच्ने काम गर्दाखेरि सास जान्छै जान्छ, त्यति बेलासम्म दिशा लागिसकेको हुन्छ। अनिखेर जाने टोयलेटमा, टोयलेटमा जाने दिशा जान्छ, पहिलेबाट साह्रो, अनिखेर गिलो, अब पानी, अनि फेरि केही मैलो, अनि सफा पानी। त यसरी यो पहिलो पटक एक पटक फेरि जब दिशा गयो, दिशा गइसकेपछि टोयलेट गइसकेपछि आएर फेरि पानी खाने, फेरि 2 ग्लास, अनि फेरि यो आसन गर्ने, आसन गरेर फेरि टोयलेट जाने, फेरि पानी खाने, जम्मा 4 पटकसम्म पानी खाइसक्दाखेरि र 4 पटकसम्म दिशा जाँदाखेरि अब दिशा मजाले एकदमसँगले सफा भइसकेका हुन्छ, पातलो दिशा जान्छ, डराउनु पर्दैन, डराउनु पर्दैन। अब यति गरिसकेपछि जब सफा भयो, पेटमा अब पानी पनि छैन, सफा भयो, अब एक प्रकारले हामीलाई त्यो अलिक कमजोरीको महसुस हुन्छ, तर डराउनु पर्दैन। अब मूलबन्ध र उड्डयन बन्द गर्ने, मूलबन्ध उड्डयन बन्द गरेन भनेदेखि दिशा बढी लागिरहने जस्तो समस्या हुन्छ। मूलबन्ध र उड्डयन बन्द गरेर बस्ने, अनिखेर आज गिलो वस्तु मात्रै खाने, खोले आज धेरै नखाने, थोरै खाने। बेलुका पनि यसो खाए झैँ गर्ने, रात बिताउनलाई एक गिलास दुधै मात्रै पिए पनि हुन्छ। तर एउटा मात्रै रहस्यमय कुरो के त भनेर भन्दाखेरि जब हामी त्यति 4 पल्टसम्म त्यो आसन गरेर टोयलेट जति जान्छ जाने जति फ्याँकौँ, केही काली भएन, जतिसम्म जान्छ जाओस्, तर त्यति गरिसक्दाखेरि हाम्रो मन यति सहज भएको हुन्छ कि, यति सहज भएको हुन्छ कि मैले आफूले गरेको अनुभव हो यो। यसले गर्दाखेरि एकदम रहस्यमय कुरो चित्त स्थिर गर्नका निमित्तमा हाम्रा नाभिमा भएका पूर्व जन्मदेखिका कर्म भनेर त्यस्तो भनिएको रहेछ। कहीँ कसैको अनुभव मैले पुस्तकमा पढेको हो, त्यसरी लेखिएको रहेछ। त त्यो पनि जे होस् जान्छ भने जस्तो नि त, पूर्वको कर्मको वासना पनि जान्छ भने जस्तो साँच्चै साँच्चै आनन्द, साँच्चै ढुक्क। 2-4 घन्टा एकदम ढुक्कसँगले एकै ठाउँमा बसिरहँ है भनेर भन्दा पनि मान्ने मन, मनले त्यसरी मान्दछ। त्यो अवस्थामा त्यति रमाइलो भएको मैले आफूले अनुभव गरेको कुरो। जय होस् प्रभु। हामीले 3 महिना 3 महिनामा शङ्ख प्रक्षालन कुञ्जली हप्ता हप्ता दिनमा यसरी गर्नुपर्छ भनेर गुरुदेवको आज्ञा थियो।
ताडासन चाहिँ कसरी गर्ने हो यो?
हजुर,
ताडासन।
ताडासन म कसरी गर्ने भनेदेखि उभिने, पहिले मुखले भन्छु अनिखेर देखाउँछु पनि। उभिने, दुईटा गोडा जोडेर उभिने अनि हातलाई माथि लाने। यो हात यसरी हामीले ऊ गऱ्यौँ, यसलाई माथि लगेर अनिखेर कम्मर पुरै तन्काउने र कुर्कुच्चा पनि उठाउने, पन्जाले मात्रै तल टेक्ने, सासलाई पुरै भित्र भर्ने। कति बेरसम्म सासलाई भित्र रोक्न सकिन्छ तबसम्म तानी राख्ने शरीरलाई एकदम मजाले। ताडासन,
ऊर्ध्व ताडासन।
यो ऊर्ध्व ताडासन भयो। अब तिर्यक ताडासन भनेको यो हातलाई यस्तै गर्दै तिनै गोडा फार्ने, गोडा फारेर अनिखेर साइडपट्टि तन्किने, जति जान सक्छौँ। अब त्यस्तै तिर्यक भुजङ्गासन। भुजङ्गासन भनेको घोप्टे परेर सुत्ने अनि गोडालाई पछाडि जोडी बनाएर फैलाउने, जोडी होस्, एकै ठाउँमा जोडिएका हुन्, पन्जा पनि फैलियोस्, पछाडि नै जाओस् र हातले जमिनमा टेकेर सासभित्र गर्दै छातीलाई माथि उठाउने र माथितिर हेर्नुलाई भुजङ्गासन भनिन्छ भने गोडा फारेर त्यही अवस्थामा गोडालाई सकेसम्म फार्ने अनि देब्रे कुमबाट दाहिने कुर्कुच्चो हेर्ने, सास भर्दै अनि फेरि सास फ्याँक्दै अर्कातिरबाट अर्को कुर्कुच्चो हेर्ने, दाहिने कुम माथिबाट अर्कापट्टिको कुर्कुच्चो हेर्ने। यो तिर्यक भुजङ्गासन जसले पेटलाई कस्दछ अनिखेर त्यो पानी फ्याँक्नका लागि मद्दत गर्छ। ताडासनमा पनि भित्र सास तान्ने अनिखेर तान्दाखेरि कम्मर समेत तन्काइसकेपछि त्यो पानी सलसल त्यो उँधो बग्नलाई एकदम प्रयत्न गर्दो रहेछ। त्यसो हुँदाखेरि यसरी उँधो गएको। र काकी आसन, यी चारवटा आसन गर्दाखेरि एकदमै। अब यसमा अरू थप भनेको कटिचक्रासन पनि गर्न सकिन्छ। दुईटा गोडा फैलाउने, अनिखेर हातलाई सिधै अगाडि फैलाएर सास भर्दै देब्रेतिर फर्किने, पुरै हात पनि पछाडि जति जान्छ मुन्टो पनि जति जान्छ मर्काउने, एकछिन कस्ने पेटलाई, अनि फेरि बिस्तारी सास फ्याँक्दै अगाडि, सास भर्दै पछाडितिर अर्कापट्टि जाने। यसरी कटिचक्रासन पनि हामी गर्न सक्छौँ यो पेट सफाका लागि। र यसरी शुद्ध भएको चित्त धेरै फराकिलो, धेरै फराकिलो, एकदम साँगुरोलाई अलि भर नगर्ने, अनिखेर फराकिलोमा मात्रै लोभ गर्ने, यस्तो हुँदो रहेछ। फराकिलोमा लोभ गर्ने।
जति सक्दो व्यापक बन्ने प्रयत्न गर्ने।
हजुर, व्यापक बन्न प्रयत्न गर्ने। कस्तो कस्तो लाग्छ मलाई भनेदेखि व्यष्टि, समष्टि र परमेष्टि, तिनवटा शब्द छन् हामीसँग। व्यष्टि पनि हो तर फेरि समष्टि चाहिँ हो, व्यष्टि पनि हो तर फेरि समष्टि चाहिँ हो, त्योभन्दा अझै परमेष्टि चाहिँ हो। व्यष्टि पनि हो किनभनेदेखि म एक्लो नभइकन मैले आफूलाई सशक्त बनाउन सक्दो रहेनछु, त्यसो हुँदाखेरि एक्लो। अब यो एक्लोपनले के गर्ने त भनेर भन्दाखेरि समाजको कल्याण गर्ने समष्टि। समाजको कल्याण भन्ने बित्तिकै मानिस मात्रै होइन, सम्पूर्ण उद्भिज उम्रिने बिरुवाहरू पनि, कमिला पनि, चरा पनि, यी सम्पूर्ण समष्टिमा पर्छन् होला।
हो
होइन त? पञ्चै तत्त्व सबै समष्टिभित्रै पर्छ,
स्थावर जङ्गम सबै पर्यो। हो,
सबै परे समष्टिभित्र। अनि यसैको सेवामा आफू रमाउँदै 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 आफूलाई यो शरीर पाल्नेवाला जो जमिनको पनि माया गर्नु पर्यो। मुख्य कुरो चाहिँ मलाई साह्रै मुर्छा परेर लोभ लागेको भनेको आफूले यो शरीर जुन जमिनको अन्न पानीबाट उब्जेको यो शरीर, अनि अहिले पनि जुन जमिनबाट हाम्रो शरीर पालिएको छ, जुन जमिनको अन्न पानी खाइएको छ, त्यो जमिनको माया हामीले गर्नुपर्छ। त्यो एउटा पक्षमा म छु भनेदेखि अर्को पक्षमा अरू अरू देशमा गयो भने पनि अरू ठाउँमा जाँदाखेरि जहाँको अन्न पानी खाइन्छ त्यस ठाउँको जय गुणगान गाइदिने हो। तर यो माटो यो पानी प्रयोग गरेर अनि यो माटो यो पानी प्रयोग गरेर अरू ठाउँको गुणगान गाउनु चाहिँ अलिकति मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ। पृथ्वीको अपमान हुन्छ कि भने जस्तो लाग्छ, पृथ्वी तत्त्वको अपमान हुन्छ कि भने जस्तो लाग्छ। जय होस् प्रभु गुरुदेव। लु अब हजुरहरूबाट है म पानी आयो, पानी पिउने अनुमति पाऊँ।
हस् हस्। श्रद्धेय डिलीराम गुरु,
हजुर
हजुरबाट
यो प्राणायाम म आफ्नै तरिकाबाट गर्ने बानी परेको, अलिकति यो विधि विधानहरू होइन, आफ्नो यो चाहिँ एउटा गहिराईको अनुभव अलिक कम भएको मान्छे, त्यही भएर यो अनुभव चाहिँ नि कम, अध्ययन चाहिँ अलिअलि गरेको, गरिरहेको भनौँ न, गरेको त के भन्ने, गरिरहेको।
र त्यो अनुभूति चाहिँ कम गरेको मानिस भएको हुनाले यो विषयमा त्यति बोल्न उनै लाग्दैन। तैपनि अब के भइरहेछ त भन्ने एउटा चिन्तन मात्रै हो। म अहिले चाहिँ के हेरिरहेको छु भन्दा आफूले आफैलाई हेर्दाखेरि पहिलो कुरा त मैले यो प्राण नै चिन्न के पहिला चिन्न सकिनँ छु। प्राणलाई एउटा चाहिँ नि प्राण हो, यो शरीरलाई यसले चाहिँ नि चलाइरहेछ, तर यो कसरी चलिरहेछ भन्ने कुरा पनि थाहा भएन। यो चलिरहेछ, यो अब कतै पढ्दाखेरि एउटा आयु चाहिँ प्राणसँग सम्बन्धित भएर आएको हुन्छ भनी पढेँ। कतिपटक श्वास फेर्ने तैँले समय पाएको छस् त्यतिपटक फेर्ने हो, त्यसैले अलि लामो फेरिस् भने अलि लामो बाँच्छस्। अनि कन्फ्युज हुन्थ्यो। फेरि कस्तो कन्फ्युज भयो भने अब मैले चाहिँ 100 वर्षको आयु लिएर आएको छु भने अलि लामो पारेर 200 वर्ष बनाउन सक्छु र जस्तो पनि लाग्थ्यो। अब त्यो जुन जुन समयमा श्वास फेर्दैछु त्यसलाई लामो पारा त बढ्ने भयो कि के भने अब यो एकातिर चाहिँ नि 100 वर्ष 100 वर्षको आयु अथवा 80 वर्षको आयु होला होइन, त्यो निर्धारित होला भन्ने पनि लाग्थ्यो। अनि अर्कोतिर फेरि पढ्दै गयो, आयु चाहिँ नि यो प्राणसँग सम्बन्धित भएर आएको हुन्छ, त्यसैले त्यो कछुवाले लामो समयसम्म बाँच्नुको पछाडि उसले फेरेको श्वास हो भन्ने कुरा पनि पढियो। अनि फेरि त्यहाँ पनि द्वन्द्वै भयो, त्यहाँ पनि भनौँ न कन्फ्युजै भयो। यो कहाँ सुनाउने, अब यो त यो सुनाउने त विद्वान गुरुहरूकै माझमा हो होइन, कि आफैले आफूले आफैले सोध आफैलाई खोजो गर्ने मात्रै रहेछ।
हजुर ठिक छ, ठिक छ।
के चाहिँ हो त, के चाहिँ हो त यो भने जस्तो लाग्ने आफूलाई, कि त्यो अब घतलाग्दो उत्तर सुन्ने ठाउँमा नपुगेर पनि होला होइन। अनि
यसको चर्चा आजसम्म चर्चा नभएको पनि होला।
हजुर हजुर हजुर
एउटा कुरो छ,
खोजी नभएको।
हजुर
खोजी नभएको होइन, एउटा कुरो छ, गुरुले भनिदिनु भयो श्वास पछ्या भनेर भन्नुभयो नि त। अब श्वास पछ्याइसकेपछि अरूतिर किन तर्क गरिरहन्छस् भनेर भनेपछि त्यो सकियो त, सकियो त्यही नै। अब खोजी गरिरहनु परेन, श्वास पछ्याइयो, पछ्याउँदै पछ्याउँदै श्वासबाट विभिन्न प्रकारका सिद्धिहरू भए, सिद्धिसँग रमाउन थालियो, अब त्यो खोजी नै हरायो। श्वासका विभिन्न प्रकारका चेष्टाहरू छन् नि त, जस्तै पञ्चतत्त्वसँग रहँदाखेरि देब्रेपट्टिबाट के हुने, दाहिनेपट्टिबाट के हुने, यसका व्याख्या धेरै छन्। अनिका नौग्रह यसैभित्र पर्छन्। अमलको अर्थ भिन्न भिन्नै छ यसमा, जति लामो चल्छ। तर चलाउनेवाला चाहिँ को हो त भनेर भन्दा जसलाई खाँचो पर्यो उसैले चलाएको छ। कसैलाई खाँचो पर्यो अनिखेर यो शरीर बनाएर पठाएको हो, यसभित्र यसो ब्याट्री हालेर अनिखेर चाबी लाएर अनिखेर उफ्रिने बनाएर पठाइदिएको छ। त्यो के के काम गराउनु छ गराउँछ, उसैले गराउँछ। त्यो हाम्रा हातमा छैन यी कर्महरू, किनभनेदेखि कारण शरीर छ यहाँ जोडिएको। त्यो कारण शरीरको खोजी गर्दाखेरि हाम्रो केही पनि केही दाल गल्नेवाला छैन, आफ्ना इच्छाले चल्नेवाला छैन। तर हामी भाग्यमानी चाहिँ कसरी भनेर भन्दाखेरि यसरी गुरु सङ्गत गर्न पायौँ, सत्सङ्ग गर्न पायौँ, यो चाहिँ एकदम भाग्यमानी। त्यो कारणलाई न त कुनै मार्गले छुन्छ, न त मार्गका चिन्हले छुन्छ, न त धर्मका चिन्हले छुन्छ। त्यो कारणलाई केहीले पनि छुँदैन। त त्यस्तो कारण, त्यो कारण भोग्नका लागि भनेर जुन यो शरीर पाइयो, शरीरलाई सञ्चालन गर्नलाई सूक्ष्म शरीर पाइयो। अनिखेर सूक्ष्म शरीर त एकापट्टि छ, तर प्राण र वाक शक्ति चाहिँ फेरि अर्कै छुट्टै छ यहाँ। प्राण वायु र वाक शक्ति, प्राण शक्ति र वाक शक्ति, यो दुईटा छुट्टै छ। त यो सम्पूर्णको केन्द्र भनेको चाहिँ अब यहाँ विचार गर्दाखेरि प्राण शक्ति जबसम्म चलिरहन्छ तबसम्म सबै छन्। तर जाने बेलाको मान्छे कहिलेकाहीँ 6-7 दिन वाक्शक्ति अवरुद्ध भएर अनिखेर पनि जान्छ। कहिलेकाहीँ वाक्शक्ति अवरुद्ध भएको पनि व्यक्ति रहेको छ, तर रहेको छ, तर प्राणशक्ति अवरुद्ध भइसकेपछि त रहँदैन, रहँदैन। त्यति बेलै नै त्यो जब प्राणशक्ति शिथिल हुन्छ अनि चेतना पनि शिथिल भयो त्यति बेलै नै सँगै। यो यस्तो रहस्य। त्यसो हुँदाखेरि यसको केन्द्र चाहिँ चेतना भनेर मान्नुपर्ने भयो, मान्नुपर्ने भयो। यसको कुनै प्रमाण छैन।
मान्नु।
यसो हेर्दाखेरि प्राणले सम्पूर्ण शरीर चलाए जस्तो, फेरि हो त प्राणसँग केही चेतना छ त? त्यो पनि छैन। चेतना छुट्टै छ, प्राण छुट्टै छ, प्राणवायु छुट्टै छ। चेतनाको यात्रा छुट्टै छ, प्राणवायुको यात्रा छुट्टै छ। प्राणवायु भित्रपट्टिबाट चल्छ, चेतना बाहिर पनि चल्छ, जुन स्पर्श इन्द्रियमा अनुभव हुन्छ। यस्तो कुरा भइरहँदाखेरि हामीले यो अझै तर्कपूर्ण किसिमले यहाँनिर गएर केन्द्रित हौँ भनेर भन्ने किसिमको चाहिँ केन्द्रित हुने किसिमको काम भनेको चाहिँ त्यो चेतना र प्राणशक्तिको समागम जुन छ, यो समागम नै यो सञ्चालको माध्यम हो कि भने जस्तो लाग्छ मलाई चाहिँ। अझै पनि गुरुदेव, अझै पनि क्या रमाइलो चर्चा, यस्तो रमाइलो चर्चा कहाँ पाउन हो।
होइन। होइन, यो अब यो संसारमा जति खोजे पनि खोज्न नपाइने, किन्छु भने पनि किन्न नपाइने, अनि अहिलेसम्म कमाएको सबै चिज अर्पण गर्छु न भन्दा पनि नपाइने, कस्तो चिज हो यो?
नपाइने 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 होइन, कुरा यति नै हो, यति नै हो।
अनि
तर्क गर्नुभन्दा एउटामा केन्द्रित हुन सबै त्यही हो। त्यसो हुँदाखेरि यहाँ छन् नि त ती जति जति मठ मन्दिरहरू छन्, भिन्न भिन्नै नामका छन्, ती सबैजना आखिरी शक्ति प्रयोग त गरेका हुन् नि त,
हजुर,
हो गरेका हुन् नि त।
गरेका हुन्।
त्यसो हुँदाखेरि शक्ति प्रयोग गरिएको हुनाले आफूभित्रको कुनै पनि वस्तुलाई माध्यम गरेर पक्रिने,
त्यो त्यही त।
पक्रिसकेपछि त्यहाँ त पुग्न पाइन्छ। यो चाहिँ निश्चित गर्नु पर्यो। यही निश्चित नहुने रहेछ, मैले कुरो बुझेँ। अब यहाँ एउटा छडी लिएर उभिने मान्छे चाहियो क्या?
यो मेरो खुट्टो निदायो चिमटी they they भन्छौँ नि।
हजुर,
यो मेरो खुट्टो निदायो चिमटी they they भन्छौँ।
ओ चिमटी
आफ्नो खुट्टो निदाएको छ अर्कालाई चिमटी माग्छौँ, होइन?
अब यो
अब हो त्यहाँनिर छ नि त कन्फ्युज।
होइन, चाहिने रहेछ। एउटा लट्ठी लिएर चुप तँ यहीँ बस भनेर भनिदिने मान्छे चाहिने रहेछ। हामी धेरै उफ्रिने रहेछौँ। यो कुरो विचार लाग्यो क्या मलाई,
होइन, त्यो किन उफ्रिएको रहेछ भने त्यो उफ्रिएको पनि गन्तव्यमा पुग्नकै लागि हो।
हो, प्रयत्न हो।
पुग्नकै लागि होइन,
त्यो उफ्रिएको पनि उनले त्यो बोधकै लागि हो। जस्तो
एकदम निचोड गर्न साँच्चै। अर्को कुरा मैले फेरि थपेँ ल, हजुर बोल्दा बोल्दै, शिष्य अवशिष्यते य शिष्य यो अवशिष्यते तस्यैव अन्वेषणार्थे शिष्य इति कथ्यते।
पक्का।
जो बाँकी छ, बाँकी रहेको खोज्नलाई लु अब म त यहाँसम्म आइपुगेँ, तँ अगाडि खोज भनेर भनिदिएपछि अनिखेर शिष्य बन्यो। शिष्य त्यसै बनेन,
हो, रहेका कुरालाई खोज्नका लागि उसलाई प्रेरणा गरियो।
गरियो, अनिखेर शिष्य भयो। अनि खोज्नु त एकदम राम्रो कुरा हो, तर भेटे पो खोज्नु भेटिँदैन रहेछ।
हो
र
हो। अब मैले त्यही त, अब अहिले यो हामी प्राणायाम गर्छौँ, योगमा बस्छौँ, यो एउटा मार्ग हामीले राम्रो चयन पनि गऱ्यौँ, बिहान 5 बजीदेखि बस्यौँ, यो सबैभन्दा राम्रो हो। एकै तरिकाबाट एउटै चाहिँ नि उसबाट सबैलाई हुन्छ भन्ने चाहिँ हुँदो रहेनछ। यो आफ्नो आफ्नो त्यो आफ्नो आफ्नो गति, आफ्नो आफ्नो त्यो क्षमता अनुसार हुँदो रहेछ।
यो त हुँदैन। हो, एकदम हो।
अनि होइन, जस्तो अहिले हामी यो विषयमा चर्चा गरिरहन्छौँ, यो जस्तो सुनिताजी हुनुहुन्छ, अर्को कोही हुनुहुन्छ होइन, त्यो के भनेको होला भन्ने पनि बसिरहन सक्छ नि त, के भन्दै हुनुहुन्छ भन्ने पनि पर्न सक्छ।
बस्छ।
अनि त्यसलाई पनि हामीले खोल्दै जानुपर्ने पर्न सक्छ। अनि जस्तो अब प्राण शक्ति नै त्यो जीवको एउटा चाहिँ नि क्रिया शक्ति रहेछ, उसको क्रिया शक्ति चाहिँ प्राण रहेछ जस्तो लाग्छ मलाई। अनि उसकै त्यो ज्ञान शक्ति चाहिँ बुद्धि रहेछ। उसैका दुईवटा शक्ति, एउटा क्रिया शक्ति, एउटा ज्ञान शक्ति। त्यसैले जे गर्दा पनि होस गर्नुपर्ने कुरा चाहिँ नि क्रियाले गरिरहन्छ, जस्तो हातले काम गरिरहन्छ, त्यो हातले काम गरेको ठाउँमा बुद्धि पुगेन भने त्यो गडबड पनि हुन सक्दो रहेछ।
होस नपुगेको ठाउँ
त्यसलाई चाहिँ होस भने हो। हजुर,
त्यसले गलत गर्यो भने चाहिँ होस पुगेन भन्नै सक्यो नि। होसियार भन्ने शब्द छ नि त त्यहाँ, हो।
त्यसो भनिने रहेछ। जस्तो सँगसँगै पठाएको चिज रहेछ।
त्यसलाई म
अनि जीवका त्यसमा भित्र हेर्दाखेरि जब हामी त्यो होसलाई चित्तमा प्रयोग गर्न सुरु गर्दा, यहाँ त अहिले बुद्धिसम्मको कुरा भयो होइन, बुद्धिसम्मको कुरा गर्दाखेरि त ठिकै छ, एउटा क्रिया शक्ति भयो, अर्को ज्ञान शक्ति हो, त्यसलाई हामीले विचार गऱ्यौँ।
बुद्धिसम्म
त्यो चित्त चाहिँ सबैभन्दा विचित्रको चिज, मनलाई पनि बिगार्ने चित्त चित्तै हो नि, कि मैले बुझेको गल्ती हो कि होइन? किनभने अनेक जन्मका हाम्रा कर्मका वासनाहरू त चित्तमै बस्छन्, त्यसको रिफ्लेक्स गर्ने चित्त तत्त्व मात्रै मन हो जस्तो मलाई लागेको चाहिँ। त्यही चित्तलाई चाहिँ नि मैले अध्ययन गर्दै जाँदाखेरि जसलाई हामीले महत्तत्व भन्यौँ, म चाहिँ त्यो महत्तत्व प्रकृतिबाट पहिलो पटक बनेको होइन, प्रकृति र पुरुषको संयोगबाट जन्मिएको पहिलो सन्तान, जो सर्वव्यापक यो ब्रह्माण्डको अङ्कुर हो, सर्वव्यापक यो ब्रह्माण्डको अङ्कुर जो महत्तत्व हो, त्यो प्रकृति र पुरुषबाट जन्मिएको पहिलो सन्तान, त्यो चाहिँ अहङ्कार पो हो कि भनेर म सोच्थेँ केही दिनसम्म, त्यही नै हो जस्तो मलाई लाग्थ्यो।
पहिलो
अहिले अलिकति यो एउटा सङ्गत पनि होला, अध्ययन पनि गर्दै गरेर होला, अलिकति फरक भएको छ अहिले नि। त्यो अहङ्कार होइन कि जस्तो लाग्न थाल्यो। त्यो महत्त्व त चाहिँ चित्त नै पो हो कि?
महत मैले कहाँ हेरेको भनेर भन्दाखेरि महत त महतकै ठाउँमा थियो, महतकै ठाउँमा बसिराखेकै थियो।
हजुर हजुर
तर महत्तत्व भनेको बुद्धि हो भनेर भनेको पनि मैले कहीँ लेख पाएको।
हजुर हजुर। होइन, मैले पनि त्यही भन्थेँ।
महत्तत्व भनेको बुद्धि हो, पहिलो अंश बुद्धि हो, बुद्धिभन्दा पर छ, यो बुद्धि पर तस्तु छ पनि भनेर भनियो, बुद्धिभन्दा पर छ पुरुष, यस्तो कुरो पनि गरियो। र यसरी कुरो गर्दै जाँदाखेरि अनि अहङ्कार चाहिँ के त?
हजुर
अब त्यो योग वासिष्ठका अनुसार चाहिँ अहङ्कार नभई नहुने कुरा हो।
हो।
यहाँ जति सृष्टि छ, यो जति सृष्टि छ नभई नहुने कुरा छ।
हो, अनिवार्य।
यहाँ पर हटाएर हट्नेवाला छैन त्यो।
सबै प्रयोग गर्न जान्दाखेरि प्रयोगमा आउने, प्रयोग गर्न जानेन भनेदेखि अब त्यसले उसको नोकर बनाउँछ, सकियो अब जीवन यस्तो। अनि त्यो अहङ्कार त जबसम्म संसारसँग जोडिन्छौँ हामी तबसम्म त्यो अहङ्कारले आफूलाई एकल बनाउनै पर्छ। अहम हो नि त, अहम एकल बनाइदिएन भनेदेखि अब त्यहाँ बुद्धि प्रयोग गर्दाखेरि एकल बनाएर पनि म भनेर जुन शुद्ध स्वरूप अहम भयो भइदियो भनेदेखि त शुद्ध स्वरूप भयो, तर अरूलाई देखाउने खालको अहमता देखियो भने अब त्यो चाहिँ फेरि मैलो भयो मेरो लागि चाहिँ।
दुरुपयोग भयो, अहङ्कारको दुरुपयोग भयो,
दुरुपयोग भयो क्या, दुरुपयोग भयो, सदुपयोग भएन।
भएन।
र अहम जबसम्म रहँदैन, अहमको आश्रय जबसम्म हामी गर्दैनौँ भनेदेखि त अब त्यहाँ त सदुपयोग दुरुपयोग केही पनि हुँदै भएन। अब यसैभित्र मन पनि फेरि आइपुग्यो। यो मनले यो अहङ्कारलाई शुद्ध प्रयोग गर्नुपर्छ भनेर भन्ने खालको कुरामा त झस्काइदियो। झस्काएपछि अब के हो त, चञ्चल भयो, चित्त चञ्चल। अनिखेर अब निश्चयात्मिका बुद्धि चाहियो, त्यही महत चाहियो, अब महत चाहियो। त्यसो हुँदाखेरि निश्चयात्मिका बुद्धि, बुद्धि भनेको निश्चय गरिने अवस्था, त्यही चेतनाको चाहिँ अवस्था, निश्चय गरिने अवस्था, त्यही चेतनाको अवस्था मन, त्यही चेतनाको अर्को अवस्था चित्त, त्यही चेतनाको अवस्था बुद्धि, त्यही चेतनाको अवस्था विचार। यसरी विविध यात्रा। तर चेतना साँच्चै केही नगरिकन बस्ने हो भने, शून्यमा बस्ने हो भने केही पनि छैन, खम ब्रह्म।
अब यसमा जस्तो म केमा परिवर्तन भएको भनेर मैले हजुरसँग बिन्ती गरेँ भने, जसलाई हामीले चित्त भन्यौँ, हजुरले जो मैले हिजो अस्तिसम्म पनि यो महत चाहिँ बुद्धि नै हो भन्ने मलाई लाग्थ्यो। मलाई अहिले चाहिँ अलिकति अब यो पनि अब अज्ञान पनि हुनसक्छ, अहिले अलिकति यसो विचार गर्दाखेरि यो चित्त महतको स्वरूप चाहिँ जो चेतना शक्ति चित्तमा आउँछ, त्यो चाहिँ महतबाट जन्मिएको सन्तान भएको हुनाले त्यो महतभित्र चाहिँ के छ त भन्दा अहम त्यहाँभित्र छ। अहम त आएको छ, त्यो त जीव हो, म भन्नेवाला त छ त्यो। त्यो जसरी प्रकृति र पुरुषको संयोग हुँदाखेरि त्यहाँ पुरुष त आएको छ, तर के भएर आयो भन्दा महत भएर आयो। परिवर्तन त भयो नि, जन्मियो नि, महत भएर जन्मियो। त्यो महत भएर जन्मिँदाखेरि त्यहाँभित्र के छ भन्दा बीज त पुरुष छ। त्यो बीज चाहिँ के हो त भन्दा अहम हो। स्वरूप चाहिँ के हो त भन्दा चेतना हो, चित्त हो। अनि यसका शक्ति चाहिँ के हुन् त भन्दा एउटा त्यसमा क्रिया शक्ति छ, सूक्ष्म प्राण, अर्को ज्ञान शक्ति छ, त्यो चैतन्य हो। के भन्ने मात्रै यो प्रश्न हो। यो अब मैले भने नि अनुभव बिना यो कुरामा बोल्ने कुरा होइन, मलाई यस्तो लाग्छ भन्ने कुरा मात्रै गरे।
होइन, तर्क गर्ने
एउटा
हामीसँग दोस्रो समयको दोस्रो खण्डको 1 मिनट मात्रै बाँकी छ।
तर्क गर्ने
अब
अब आज यति नै गरौँ न त।
अन्तिम 1 मिनटमा छौँ हामी।
हजुर,
बिहानको समय यसलाई भरसक नबढाउन पाए हुन्थ्यो भन्ने हाम्रो साथीभाइको पनि अब 2 खण्ड बसिसक्यौँ
हो,
प्रार्थना।
हामी, 1.5 घन्टा बसिसक्यौँ बिहानको समयमा, होइन? अब 1 मिनट बाँकी छ।
ल
हामी शान्ति पाठ
स्वस्ति वाचन
आज
गरौँ।
गरौँ।
विसर्जन गरौँ न त, विसर्जन गरौँ।
शान्ति पाठ।
ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
कश्चित् दुःखभाग् भवेत्।
ओम शान्ति शान्ति शान्ति।
शान्ति शान्ति।
हरि ओम।
नारायण अर्पणमस्तु।